के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
राशिको लागि सेप्टेम्बर महिनाको मासिक राशिफल लिएका छौँ। मासिक राशिफलमा सेप्टेम्बर महिना 2024 जति पनि धनु राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी समग्रमा सम्पूर्ण क्षेत्रहरूलाई समेटेर हामी उपस्थित भएका छौँ। पूजनीय बुबाआमा, गुरुजन, दाजुभाइ, दिदीबहिनीहरू जति पनि हामीलाई हेर्दै हुनुहुन्छ, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। श्री गणेशाय नमः। सबै श्रद्धालु भक्तजनहरूलाई भगवान श्री गणेशले या तपाईँको सम्पूर्ण कुल पितृ इष्टदेव अष्टनागहरूले रक्षा गरून् भनेर अगाडि बढ्न चाहन्छु र धनु राशि लिएको छु मैले। 2024 को सेप्टेम्बर महिना तपाईँको लागि कस्तो रहन्छ, आउनुहोस् यसका बारेमा चर्चा गरौँ। 2024 जुन हामीले महिना लिएका छौँ सेप्टेम्बर महिना, सेप्टेम्बर महिनाको लागि यसले अत्यन्त उत्तम फल, शुभ फल दिने, भाग्यको ढोकाहरू खोलिदिने, कार्यक्षेत्रमा उन्नति प्रगति आदि देखाएको छ। अनावश्यक गफ र कुरा काट्नुबाट जोगिनुहोला। विभिन्न मानिससँग प्रतिस्पर्धा गर्दा समस्यामा पर्न सक्ने देखिन्छ। काममा ध्यान दिएर कामहरू गर्नुपर्छ। कार्यस्थल र समस्याको सामना पनि गर्नुपर्ने स्थिति आउन सक्छ। व्यापार र व्यवसायमा केही व्यक्तिको आक्रमणबाट जोगिनुपर्छ। आफ्नो काम आफू स्वयं गर्नुपर्छ, अरूलाई बताउनु हुँदैन। आफ्नो व्यापार साझेदारीमा राम्रो तरिकाले काम गरेर बुद्धिको प्रयोग गरे राम्रो प्रतिफल परिणाम हुन सक्छ र केही नत्र नकारात्मक प्रभाव हुन सक्छ। दुई बीचमा वाद विवाद र नकारात्मक असर परी धन खर्च हुन सक्ने, व्यापारमा असर गर्न सक्ने, व्यापारमा सोचे जस्तो नहुने, यी विभिन्न कारण पार्टनरसिपसँग काम गर्दाखेरि व्यापार व्यवसायमा विशेष रूपमा धनुराशिलाई देखिन्छन्। 4 सेप्टेम्बर 2024 को सिंह राशि नवौं घरमा बुधले प्रवेश गर्दाखेरि केही स्थिति परिवर्तन हुन सक्ने सम्भावना छ, तर व्यापारमा व्यवसायको लाभको लागि सम्भावना भन्ने बन्न सक्छ त्यति बेलाबाट। र अर्को कुरा प्रेम सम्बन्धमा प्रेमता बढेर जानेछ, अगाडि बढ्न सक्नुहुन्छ। विवाहको बारेमा चर्चा चल्न सक्छ। अविवाहित हुनुहुन्छ भने कुनै राम्रो कन्याहरू प्राप्ति या वर प्राप्ति हुन सक्छ। विवाहित व्यक्तिहरूले समस्याको सामना पनि गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। आपसी द्वन्द्व, वाद विवादहरू, अप्ठ्यारा परिस्थितिहरू, काम गर्ने मौका, पारिवारिक जीवनमा उतार चढावहरू, यी विभिन्न समस्याहरू रहेका छन्। पढाइ लेखाइमा काम गर्दा पारिवारिक जीवनमा केही उतार चढावहरू समेत आउन सक्ने योगहरू रहेका छन्। यो महिनामा धेरै यात्राको योगहरू बनेको छ। धनु राशिका व्यक्तिहरूलाई सेप्टेम्बर 2024 मा स्वास्थ्यको लागि विशेष ध्यान दिनुपर्छ। आर्थिक उन्नति र प्रगतिका क्षेत्रमा विशेष गरेर केही यात्राको साथसाथमा विदेशमा बसेर काम गर्नेहरूका लागि राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछन्। आर्थिक दृष्टिकोणबाट यो महिना तपाईँको लागि अलिकति खर्चलाई नियन्त्रण गर्नुपर्ने अवस्था देखिएको छ। कर्मक्षेत्र, कार्यक्षेत्रलाई अब समग्रमा चर्चा गर्नेछौँ। 2024 को सेप्टेम्बर महिनामा करियरको दृष्टिकोणबाट यो महिना अलिकति होसियारी अपनाउनु पर्ने, समाधानी रहनुपर्ने, कार्यस्थलमा समाधानीपूर्वक व्यवहार गर्नुपर्ने, कसैसँग गफ चर्चा, कसैको बारेमा कुरा काट्दा समस्यामा पर्न सकिन्छ। आफ्नो कुराहरू, व्यक्तिगत कुराहरू सेयर गर्नु त्यति राम्रो देखिँदैन। अनावश्यक कुरा गर्ने व्यक्तिहरू विभिन्न वाद विवाद र अनेक प्रकारका समस्यामा घेरिन सक्नुहुन्छ। त्यस कारणले गर्दा विचार गर्नुपर्छ। अन्य काममा बढी र काममा केही रुचि देखाउनेछन्। कारण कार्यस्थलमा तपाईँको समस्याको सामना गर्नुपर्ने हुन्छ। तपाईँको वरिष्ठ या तपाईँसँग कुनै असन्तुष्टि हुन सक्छ। तपाईँले यी कुराहरूलाई विशेष बुझेर तपाईँको लागि यो महिनाको उत्तर पूर्व भागमा ध्यानमा राख्नुपर्छ। महिनाको प्रारम्भमा शुक्र केतु दशौं घरमा र सुख भावमा रहेर तपाईँको घरको स्वामी बुध आठौं घरमा रहेका कारणले जति पनि करियरलाई हेर्ने हो भने जागिरलाई, व्यापारलाई, व्यवसायलाई हामीले कुनै पनि करियरको विषयमा हेर्दाखेरि अलिकति केही अप्ठ्यारो परिस्थिति, बाधाहरू नआउलान् भन्न सकिँदैन। 4 सेप्टेम्बरबाट जब बुध तपाईँको लागि केही राशि परिवर्तन गरेर 18 तारिकको शुक्रले पनि राशि परिवर्तन गरेर आया भावमा जब शुक्र प्रवेश गर्छ त्यति बेलाको समय तपाईँको लागि राम्रो प्रतिफल, सकारात्मक ऊर्जा, मान सम्मान, वरिष्ठ अधिकारीबाट सहयोग, सन्तुष्टिहरू, केही काममा राम्रो प्रतिफल, परिणामहरू, क्षमताको वृद्धि हुने, गुणस्तरीय जीवनहरूको प्राप्ति हुने, विभिन्न उत्पादन चिजहरू, वस्तुहरूबाट, कृषि क्षेत्रबाट, आदिबाट लाभ हुन सक्ने योगहरू छन्। अनेक प्रकारको share market, online, digital, international, multinational कामको खोजीमा रहनुहुनेहरूलाई राम्रै प्रतिफल परिणामहरू आदि आउन सक्ने योगहरू छ। क्षमताको वृद्धि हुनेछ, सुधार हुनेछन्। तपाईसँग धेरै कुराहरूको एउटा माग हुन सक्छ। र यसै गरी अर्को कुरा अन्ततिर तपाईँको लागि मङ्गलको साथसाथ राहुको साथसाथ यहाँ सातौँ घरमा आठौँ घरलाई हेर्ने हो भने व्यावसायिक जीवन तपाईँको लागि रहेको छ। तर केही क्षेत्रमा पार्टनरको बिचमा चाहिँ समस्या बिग्रन सक्छ, पार्टनरमा काम नगर्ने भनेर देखिन्छ। 4 सेप्टेम्बर 2024 को नवौँ घरमा जब बुधले प्रवेश गर्नेछ, यसले चाहिँ तपाईँको व्यापार व्यवसायमा सम्बन्धित नयाँ व्यक्तिसँग या अन्य कुनै धेरै व्यक्तिसँग भेटघाट हुने अवसरहरू देखिएका छन्। नयाँ सम्पर्कमा जोडिएर नयाँ तरिकाले व्यापार व्यवसायहरू गर्ने योग छन्। व्यक्तिगत जीवन अचानक परिवर्तन हुन सक्छन्। स्वास्थ्य सम्बन्धी केही तपाईँको लागि राम्रो हुन थाल्नेछ। केही व्यक्तिगत जीवनमा तपाईँले नराम्रो प्रतिफल पनि आउन सक्छ, तर शान्त र धैर्यताका साथ गरेका कामहरूमा अत्याधिक समय राम्रो शुभ फलको प्राप्ति, भाग्यको साथ ढोकाहरू खोलिनेछन्। राम्रो राम्रो प्रतिफल र परिणामहरू हासिल गर्न सक्नुहुन्छ। शान्त र धैर्यतासँग अगाडि बढ्नुहोला। अब आर्थिक जीवनको बारेमा मैले चर्चा गर्दै गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, आर्थिक पक्षको कुरा गर्ने हो भने अलिकति होसियार अपनाएर कागजी र कानुनी रूपमा तपाईँले आर्थिक कारोबार गर्नुपर्ने अवस्था धनुराशिका व्यक्तिलाई रहेको छ। आम्दानी र खर्च दुवै बराबर मात्रामा देखिएको कारणले षष्ठौँ भावको बृहस्पतिले तपाईँलाई खर्च बढाइरहनेछन्। त्यसकारणले खर्चमा अलिकति लगाम लगाउनु पर्ने, खर्च रोक्नुपर्ने र अहिलेबाट धन बचत गर्दा राम्रो होला। शनि महाराजले पनि तपाईँको वक्री अवस्थामा रहँदा, तेस्रो घरमा रहँदा शनिले पनि समेत खर्च बढाउने योगहरू देखिएका छन्। यात्राका क्रममा या अन्य कुनै शुभ कर्म शुभ कार्यका लागि र धन बचत गर्नुपर्छ। दाजुभाइ दिदीबहिनी आर्थिक रूपमा केही मद्दत गर्न सक्ने सम्भावना रहेको छ। फेरि पनि तपाईँको लागि तपाईँको यो महिनाको दोस्रो भाव 18 सेप्टेम्बर 2024 को 11औँ घरमा जब शुक्र आउनेछन्, त्यसले केही धनको वृद्धि, उन्नति, प्रगति निरन्तर प्राप्ति गरेर सुखी जीवन जिउन सक्ने देखिन्छ। 23 तारिक दशौँ घरमा सूर्यले प्रवेश गर्नेछन्। यसै समग्रमा तपाईँको लागि यसको उत्तरदायीमा दशौँ घरमा पर्ने ग्रहले आर्थिक उन्नति, प्रगति, राज्य क्षेत्रबाट, सरकारी क्षेत्रबाट धनको लाभ र विभिन्न समस्याबाट छुटकारा प्राप्ति गर्ने, शेयर बजारको सम्बन्धमा जोखिम लिनुबाट जोगिनुहोला र तपाईँको लागि आफूले सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणामहरू अवश्य नै हासिल गर्न सक्नुहुनेछ। स्वास्थ्यको हिसाबले हेर्ने भने स्वास्थ्यको दृष्टिकोणबाट अलिकति सावधानी अपनाउनु पर्नेछ। तपाईँलाई यो महिनाभरि स्वयं बृहस्पति ले तपाईँलाई केही खर्च गराउने, रोजगारीको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा बाधा उत्पन्नहरू गराउने, कोलेस्ट्रोल, उच्च रक्तचापका समस्याहरू आदिका कुराहरू देखेका छन्। शारीरिक र समस्याहरू पीडा हुन सक्ने, नसासँग सम्बन्धित आदि छन्। स्वास्थ्य लाभका लागि देवगुरु बृहस्पतिको मन्त्र, बीज मन्त्र जप गरेमा राम्रो हुन्छ। अत्यधिक वसयुक्त भोजनहरू सेवन नगर्नुहोला, राम्रो हुन्छ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै अब प्रेम जीवनको बारेमा चर्चा गर्नेछु। मैले प्रेम र सन्तानको बारेमा जति पनि हुनुहुन्छ यहाँहरूका लागि प्रेम सम्बन्धमा अत्यन्तै महत्त्वपूर्ण रहनेछ। पाँचौँ घरको मङ्गल महाराज तपाईँको लागि सातौँ घरमा बस्दा माया प्रेमका लागि शुभ रहेको छ। प्रेमको गाँठो कसिलो हुनेछ। विवाह पति पत्नी बिचमा राम्रो रहनेछ। मान सम्मान, धन, इज्जत प्राप्ति हुन सक्ने देखिन्छ। कुनै महत्त्वपूर्ण कामहरू गर्न सक्ने देखिन्छ र यो समय भनेको कुनै विवाह गर्न चाहने व्यक्ति, अभावित व्यक्तिहरूका लागि शुभ समय रहेको छ। तपाईँको लागि प्रगति वा उन्नतिका सिलसिलाका योगबाट अगाडि बढ्न सक्ने देखिन्छ। शनिको प्रभाव अलिकति नराम्रो रहन सक्छ, पञ्चम भावमा परेको छ, यसले अलिकति दुखी बनाउन सक्छ। शनिको उपचार गर्नुपर्नेछ। 18 सेप्टेम्बरबाट शुक्र जब तुला राशिमा प्रवेश गर्नेछन्, यसले चाहिँ तपाईँको प्रेममा वृद्धि, एकाअर्काप्रति अटुट प्रेमको वृद्धि गराउनेछन्, एकाअर्कालाई बुझ्ने समयको प्रदान गर्नेछन्, जसमा खुसीहरू, समृद्धिहरू विवाहितका लागि शुभ रहेको छ। तपाईँको पारिवारिक जीवनमा वाद विवादबाट पर रहनुहोला। तपाईँको जीवनसाथीप्रतिको मनोवृत्ति दुई बिचमा झगडा, लडाइँ आदि नगर्नुहोला। आठौँ घरमा बस्ने ग्रहले 4 सेप्टेम्बरबाट सिंह राशिमा बुधले तपाईँको लागि केही यात्रामा यात्रा गराउन सक्ने, धर्म कर्म तीर्थ यात्राबाट आदिबाट तपाईँको लागि विदेशको यात्राहरू गराउन सक्ने सम्भावना रहेका छन्। समय राम्रो रहनेछ। 23 तारिकको सेप्टेम्बरको कन्या राशिमा बुधको प्रवेश हुनेछ। यसका कारणले गर्दा अलिकति तपाईँले होसियारसँग काम गर्नुहोला। नराम्रो भनेर मिल्दैन, राम्रो छ। वार्तालाप, सम्बन्ध, एकाअर्काप्रतिको शुद्ध भाव रहेका छन्। पारिवारिक जीवनको बारेमा कुरा गर्ने हो भने यो महिनाभरि दोस्रो घरको स्वामी शनि महाराज महिनाभरि तपाईँको तेस्रो भावमा रहनेछ, जसका कारणले यहाँ तपाईँलाई यात्राको योग त बनायो। देवगुरु बृहस्पतिले पनि तपाईँको लागि केही यात्राका योगहरू बनाएका छन्। यहाँ विराजमान रहँदाखेरि एकाअर्काप्रतिको सद्भाव र प्रेमभावमा आरोप आउन सक्छ, परिवारमा नराम्रो पक्ष हुन सक्छ। केही कारणले गर्दा अलिकति विशेष गरेर ध्यान दिनुपर्छ, अलिकति मेहनत गर्नुपर्नेछ पारिवारिक जीवनमा। दशौँ घरमा शुक्र, यसका कारणले जीवनमा केही अलिकति अप्रेक्षित क्षेत्रमा तनावको वृद्धि गर्न सक्ने, स्वास्थ्यमा समस्या ल्याउन सक्ने, पेटसँग सम्बन्धित समस्याहरू ल्याउन सक्ने विभिन्न कारण छन्। नयाँ सम्पत्ति खरिद बिक्रीको योगहरू छ। बुद्धिको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ तपाईँको लागि। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवारबाट धेरै ठाउँबाट सहयोग प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। र अब यसको उपायहरू धनुराशिका व्यक्तिले विशेष गरेर गुरु मन्त्र जप गर्ने, बिहिबारको दिनमा दुखी गरिबहरूलाई र विद्यार्थीहरूलाई भोजन गराइदिने, आवश्यक सामग्रीहरू दिने, बिहिबारको दिनमा केरा पिपलको रुखमा जल चढाएर पूजा गर्ने र विष्णु विष्णु नारायण लक्ष्मीको श्री राम।